हेलो शुभ बिहानीमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ टाँसी जेले फ्याबुलो। आज शेर्पा जोजो भ्लग चाहिँ अब कहाँ आएको छ भने चाहिँ अब आफै काम गरेर तपाईँहरूलाई मैले भनेको थिएँ अस्ति आलु रोपेर म देखाउँछु ओर्छु भनेको थिएँ। यहाँ म आलु उयो गर्नु सुरु भयो। अन्त यहाँ अब सधैँ चाहिँ अब ठुलो ठुलो जग्गा चाहिँ अब गोरुले अस्ति मैले त्यो टार्दै आएको थिएँ, त्यो चाहिँ गोरुले जोत्छ। यहाँ सानो सानो उयो चाहिँ हामी मेसिन लाउँछ अहिले। एग्रिकल्चर डिपार्टमेन्टमा चाहिँ निकै फाइदा कुरा हो, गभर्मेन्टले आधी पैसा तिरेर आधी यो मेसिन छ। हेर्नुहोस्, यो मेसिनको दाम छ तपाईँको 50 होइन, त्यो चाहिँ
आधी हाफ पर्सेन्ट 50।
1 लाख है। यो मेसिनको दाम छ 1 लाख, आधी चाहिँ गभर्मेन्टले तिर्दिन्छ पैसा, आधी चाहिँ हामीले तिर्नुपर्छ। अन्त 50,000मै पायो भनौँ न। अनि गभर्मेन्टले यस्तो फेसिलिटी गरेर र पनि हाम्रो मान्छेहरू यहाँ बारी खेती गर्नु छैन, सबै बाहिरतिर जान्छ। फेरि परिस्थितिले म जङ्गली जनावर मैले तपाईँलाई अस्ति भनिहालेँ, लागेर केही त उयो गर्नु दिँदैन। र पनि यहाँ आलु रोपाइ सुरु हुँदैछ, यो मेसिन पनि तपाईँलाई देखाउने छु। अन्त आलु पनि धमाधम रोपाइ हुँदैछ, अन्त तपाईँलाई देखाउने छु आजको भिडियोमा के कसो लाग्छ शेर्पा जोजोको भ्लगमा। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। फर्स्ट अफ अल त शेर्पा जोजो के अरे एग्रिकल्चर सम्बन्धी नै तपाईँहरू हजुरहरूलाई भनेको थियो के कसो लाग्छ। हुन त कतिले हेर्दा होला आलु रोप्नु पनि शेर्पा जोजोले भ्लगमा ल्यायो, त्यो होइन। हामी चाहिँ कस्तो टाइपले रोप्छ, प्योर अर्ग्यानिक कस्तो टाइपले गर्छ त्यो देखाउने छु। शेर्पा जोजो आफै पनि काम गर्नेछु, अन्त हजुरहरूलाई पनि देखाउने छु भिडियोमा के कसो लाग्छ। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू आजको भिडियो शेर्पा जोजो भ्लगमा। ल साथी हो, यी सुरु भयो, यो ट्र्याक्टर जतिकै छ, यस्तो मिन पाएको तपाईँको। यी हेर्नुहोस् यहाँ, यी हाम्रो जोजोले यसरी डल्ला फुटाएको पनि यसरी हेर्नुहोस्, लोडहरू केही लाग्दैन, यी मेसिनले नै सबै। यी जोत्ने मान्छे हेर्नुहोस् हाम्रो जोजो। यो चाहिँ अब अघि एक सरो गरेर चाहिँ यो चाहिँ अहिले चाहिँ उयो गरेको, यसलाई चाहिँ जिल्लाको भन्छ। यो झारा पनि जोड्नु पर्दैन, आफै चिल्लिन्छ। हेर्नुहोस् सबै मेसिनले अहिले मान्छेहरूलाई साह्रो पर्दैन, पेट्रोल छ भने सबै कुरा भइहाल्छ। हेर्नुहोस् गाडी पनि साह्रो पर्छ। यी हेर्नुहोस् यस्तो उयो चिल्लो बनाउँछ। यी पहिला चाहिँ एक खेप चाहिँ तपाईँको यो जोतेपछि चाहिँ त्यहाँबाट चाहिँ फेरि बादमा चाहिँ तपाईँको यसले नै जिलाउँछ, जिलाएपछि मान्छे काम लाग्दैन। अब चाहिँ यहाँ खन्यो, त्यहाँ मल हाल्यो, त्यहाँबाट आलु रोप्यो, त्यो हो स्टार्ट चाहिँ। देख्नुभयो होला यो सानो सानो बारीमा चाहिँ हामी प्रायः मेसिनै लाउँछौँ। यहाँ हेर्नुहोस् आज शेर्पा जोजो पनि बारीमै छ। अब आलु रोपाइ शेर्पा जोजोको अस्ति तपाईँलाई देखाउँछु भने चाहिँ धमाधम अब सुरु हुँदैछ। एकजना भेना आएको छ मसँग चाहिँ, भेना र यहाँ ऊ जोजो छ मेरो घरमा खेताला चाहिँ, अनि भेना पनि छ। अब आलु रोपाइ सुरु हुन्छ, तपाईँलाई देखाउनु सुरु गरिरहेको छु। मल कति हाल्नुपर्ने के गर्नुपर्ने म तपाईँलाई देखाउँछु। हेर्नुहोस् हेर्नुहोस् त्यो आलु चाहिँ यो गाईको मल प्योर अर्ग्यानिक, अब गाईको मल हेर्नुहोस् यो टारमा चाहिँ मल हेर्नुहोस्, यो बाक्लो हालेर चाहिँ यो मल चाहिँ किनभने प्योर गाईको मल अर्ग्यानिक। यो मल चाहिँ अहिले आलु रोपिसकेर हालेपछि चाहिँ बादमा चाहिँ तपाईँहरूलाई त्यो टमाटरहरू रोप्दा पनि मैले अस्ति पनि ल्याएको थिएँ यहाँ भिडियो, टमाटर रोप्दा पनि यही मलले नै काम गर्छ। अन्त आलु पनि यहाँ राम्रो हुन्छ। पछि तपाईँहरूलाई फलेपछि पनि देखाउने छु, बिचमा पनि देखाउने छु के कसो यो एग्रिकल्चर सम्बन्धी। यसरी बाक्लो मल हाल्नुपर्छ। हेर्नुहोस् बस्तीमा बसेपछि गाई त पाल्नै पर्छ, नभए त अब एग्रिकल्चर बेल्टमा तपाईँहरूलाई यादै छ। यहाँ पनि मेसिनै लाग्थ्यो, मेसिन लाएर उयो गऱ्यो। त्यो अघि तपाईँहरूलाई मैले देखाएँ त्यो मेसिन जुन छ, त्यो लगाएपछि तपाईँको एकताल सरर गरेपछि त्यो बल ताका त चाहिन्छ, त पेट्रोलको खर्च चाहिँ हुन्छ, पेट्रोल पनि त्यति उयो हुँदैन। त्यहाँबाट बादमा चाहिँ तपाईँको के अरे त्यसले दुई खेप जिलाएपछि चाहिँ मान्छे लाउनु पर्दैन, त्यहाँबाट टक्कै हेर्नुहोस् यहाँ यो मेसिनै लगाएको। अन्त जिलाएपछि यसरी मल चाहिँ यसरी बाक्लो गरेको छ। यहाँको तपाईँको आलु फलेपछि पनि देखाउने छु, बिचमा पनि देखाउने छु। यहाँ साली नै राम्रो हुन्छ। बादमा फेरि यहाँ तपाईँको टमाटरको खेती पनि हुन्छ, तपाईँहरूलाई अस्ति देखाएँ। मटरको पनि मैले देखाएको थिएँ यही उयस बारीमा हो। भेना हलो, ऊ भेनाले काँटा लाउँदैछ, अब म पनि काँटा लाउनु पर्ने भएको छ। यसो गरेर चाहिँ हेर्नुहोस्, पहिला मल हाल्यो, मल यसरी बाक्लो हालेपछि त्यहाँबाट आलु लगाएपछि बिउ लगाएपछि त्यहाँबाट माथिबाट माटो, त्यहाँ तपाईँको यो वरिपरि चाहिँ तपाईँको साग हुन्छ। फेरि आलुमा चाहिँ साग राम्रो हुन्छ। त्यो जुन आलुलाई पानी हामी हाल्छौँ, पानीले गर्दाखेरि त्यो साग पनि राम्रो भएर जान्छ, मजाको हुन्छ। यो उसमा तपाईँहरूलाई यो टारको सबै देखाउने छु म दृश्य। यहाँ अब सालो भेना पुर्दैछ, यहाँ दुईजना खाल्छ, एउटा अघि त्यो न्याउची जो भाइरल जो त अलिक चिया खाएछ, अहिले एकछिन उठेपछि आउँछ। ल साथीभाइहरू यसरी पुर्नुपर्छ। यहाँ चाहिँ यहाँ अब सालो भेना हुँदैछ काम गरे, के गर्नु अब खेताला पाउँदैन खै त्यो भाइरल जो त मातेर झ्यापै भएर उयो भयो। त्यो आलु फलेपछि पनि तपाईँहरूलाई देखाउने छु म साथीभाइहरूलाई के कसो लाग्छ। हेर्नुहोस् यसरी पुर्नुपर्छ। अब फेरि मल हाल्यो, त्यहाँबाट फेरि आलु उयो गर्नुपर्छ। ऊ हाम्रो मेसिन उयो गरेर पनि जोतिसकेर आयो। यहाँ हाम्रो अब पहिला त हली भन्थ्यो, अहिले चाहिँ मेसिन ट्र्याक्टर ड्राइभर, अहिले त ड्राइभर हो। ऊ सालो भेनाको हुँदैछ यहाँ धमाधम। अब आज चाहिँ कहाँसम्म सक्छ यतिमा उयोसम्म चाहिँ अब हेरौँ कहाँसम्म सक्छ। अब आज गएर अब तिन भाइ छ गर्ने, अब हेरौँ। मेरो साथीभाइ, गाईको मल चाहिँ यहाँबाट बोकेको हुन्छ है। गाईको मल चाहिँ प्योर यो अर्ग्यानिक। ए थाक थियो यहाँ, तर त्यो मल तल लाँदाखेरि चाहिँ यी तिन भाइ भएर बोकेको आधी सकिसक्यो। गाईको मल चाहिँ हेर्नुहोस्, गएर यो गाईको मल यहाँबाट लगेर गएर त्यहाँ रोप्नुपर्छ आलु। त्यो आलु फलेपछि तपाईँलाई देखाउने नै छु। हेर्नुहोस्, बस्तीमा बसेपछि एग्रिकल्चर बिल्डिङमा बसेपछि शेर्पा आफूले पनि गर्छ काम, अरूलाई पनि देखाउने छु। जति पनि मेरो बाहिरबाट छरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू छ, शेर्पा जोजो भ्लगमा लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नै तपाईँहरूलाई नयाँ नयाँ भिडियो पुरानो घरहरू होमस्टे विषय सम्बन्धी ल्याएर आउनेछु। घाँस काट्नु नै पर्छ बस्तीमा बसेपछि, के अरे दाना पकाउनै पर्छ, दाउरा काट्नै पर्छ। बस्ती एग्रिकल्चर बेल्टमा त्यही हो। त्यो हामी चाहिँ त्यो जिमहरू गर्नु नगए पनि हुन्छ, यही मलहरू बोकेर बारी खेती गर्दा नै जिउमा पसिना निस्केपछि नै हाम्रो चाहिँ जिउै उयो भएछ, के अरे शरीरै उयो हुन्छ, फिट हुन्छ। त्यो भएर चाहिँ बारीमा गर्नु पनि काम एक प्रकारले राम्रो लाग्छ मलाई चाहिँ। आलुको बिउ चाहिँ यसरी बनाउनुपर्छ। त्यो राख्यो अरे। ए आलुको बिउ हेर्नुहोस्, यहाँ पनि छ आलु बिउ, त्यो बोरामा देख्नु भएको छ। अझै यति पनि पुग्दैन होला। ए यसरी बिउको भिन्दै हुन्छ। अहिले दाम पनि तपाईँको 45 रुपियाँ 50 रुपियाँ किलो छ। झन्डै तपाईँको 20 मनहरू जस्तो चाहिँ जान्छ। आधी नै उयो भइसक्यो। बिउ बनाउँदा लाँदा यसरी बनाउनुपर्छ, छुरीले काट्दै उयो गरेर। हेर्नुहोस्, त्यही तपाईँहरूलाई त्यो आलु फलेपछि म देखाउने छु अवश्य नै शेर्पा जोजो भ्लगमा। तपाईँको मल चाहिँ यसरी बाक्लो हाल्नुपर्छ, जति मल बाक्लो हाल्यो उति नै अब। तर यो मलले चाहिँ के काम गर्छ भने चाहिँ अब फेरि सेकेन्ड टाइम आलु निकालिसकेर टमाटर रोप्दा ओर्दा पनि यो मलले नै काम गर्छ। त्यसमै मल नहाले पनि हुन्छ, यो आलुको मलले नै टमाटर रोप्दा त्यसमै सिधै हुन्छ। त्यो भएर चाहिँ यो बाक्लो मल हाल्नुपर्छ बारीमा चाहिँ ज्यादा प्रायः हामीले उयो गर्दाखेरि चाहिँ आलु रोप्दा चाहिँ। अन्त आलुलाई चाहिँ विशेष तपाईँको पानी चाहिँ चाहिन्छै चाहिन्छ। पानी हाल्दाखेरि चाहिँ त्यो वरिपरि साग हुन्छ, साग पनि आलुमा चाहिँ राम्रो हुन्छ। अदुवा के अदुवामा जस्तो खोर्सानी रोप्छ, त्यो अदुवाको खोर्सानी अदुवामा रोपेको अदुवा रोपेको मलको मलले चाहिँ खोर्सानीलाई पनि काम गर्छ। त्यो भएर खोर्सानीमा पनि राम्रो हुन्छ उयोहरू के अरे अदुवामा पनि खोर्सानीहरू। त्यस्तै गरेर आलुमा पनि साग रोप्दाखेरि चाहिँ फाल्टोमा भन्दा चाहिँ आलुमा चाहिँ राम्रो हुन्छ, किनकि आलुकै उयसले गर्दाखेरि चाहिँ आलुमा पानी हाल्दा त्यो सागले पनि भेट्छ, त्यहाँदेखि मलले पनि सोचेपछि चाहिँ साग मजाले बढेर मजाको हुन्छ। तपाईँहरूलाई यहाँको जुन मैले त्यो भिडियो छ शेर्पा जोजो भ्लगमा आफै पनि गर्छु, तपाईँहरूलाई देखाएँ पनि अघि मैले। अन्त फेरि बादमा तपाईँहरूलाई म ल्याएर आउनेछु, के अरे आलु कतिको फल्यो, के उयो गर्यो, अन्त कस्तो भयो, तपाईँहरूलाई म सबै देखाउने छु हजुरहरूलाई। हवस् त साथी, आज शेर्पा जोजोको भ्लगमा हजुरहरूलाई के कसो लाग्यो यो आलु खेती सम्बन्धी, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि यसरी नै नयाँ नयाँ भिडियो ल्याएर हजुरहरूमाझ आउनेछु। आज चाहिँ रुगा मार्गीले अलिक म बिमारी छु, र पनि अस्ति देउसे भैलो खेल्न आएको थियो, भट्टाउनु त राम्रो भट्टाएको थियो, के अरे कालो कार्तिक भन्दै थियो, के अरे यो घरको रुगा मार्गी टिस्टा माईले बगाएर लैजाओस् भन्दै थियो, तर दान राम्रो भेटाएन होला। त्यो भएर चाहिँ खै मार्गी त जाति भएको छैन, आशीर्वाद चाहिँ आशिक चाहिँ राम्रो दिएको जस्तो लागेन देउसे भैलोले। अनि त्यो भएर टिस्टा माईले पनि लाने त्यस्तो बाढ आएको छ, त्यो टिस्टा माईले पनि लानु सकेन होला। त्यो भएर चाहिँ मार्गी अहिलेसम्म दबाई खाँदै शेर्पा अब यो सिजनमा खेती सिजनमा त काम गर्नै पऱ्यो बारीमा, त्यो भएर चाहिँ बारीमै छु। आजको भ्लग के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँहरूलाई यो आलु रोपिसकेर साग लगाएपछि म उयो भएपछि देखाउने छु, साग उयो गरेपछि अनि फेरि खनेपछि पनि देखाउने छु। आजलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु, फेरि नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.